नमस्कार। रिमाइन्डरको आजको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिहान ढिला उठेर बेडबाट हस्याङ फस्याङ गर्दै दौडिनुको सट्टा उठेर एकछिन लामो श्वास लिनुहोस्। आफ्नो मानसिक तनावलाई कम गर्न आफ्नो मन, मस्तिष्क र शरीरलाई आनन्दमा एकैछिन सँगै रहन दिनुहोस्। आफूलाई आफूभित्रको आनन्दसँग रम्न दिनुहोस्। नयाँ दिनलाई पनि अन्य दिन जस्तै गरी बिताउने कि विशेष बनाउने, यो तपाईमा निहित रहन्छ। आफूलाई हरेक नयाँ दिन नयाँ उत्साह र उमङ्गपूर्ण दिन भएको महसुस गर्न दिनुहोस्। यसका लागि आफ्नो दिमागलाई सकारात्मक सोचका लागि प्रेरित गर्नुहोस्। आफ्ना अतीतका आनन्ददायक क्षणहरू सम्झनुहोस्। आजका दिनमा तपाईको जीवनमा के के फरक र राम्रा अनि सकारात्मक कुराहरू छन् तिनलाई एकछिन स्मरण गर्नुहोस्, सोच्नुहोस् र मनमा नै दोहोऱ्याउनुहोस्। आज म जहाँ हुनेछु त्यहीँ आफ्नो पुरै तन, मन, मस्तिष्क दिनेछु। मेरो सम्पूर्ण इन्द्रियहरू त्यहीँ हुनेछन् जहाँ म उपस्थित हुनेछु। Today I will be present. आज म दयालु हुनेछु। Today I will be kind. आज म उदाहरणीय हुनेछु। Today I will be the example. आजका हरेक पल मैले मेरो 100% दिनेछु। Today I will give my all in every moment. शुभ बिहानीको सुरुवातले राम्रो दिनको निर्माण गर्नेछ। हँसिलो र फुर्तिलो अनुहार लिएर कोठाबाट बाहिर निस्कनुभयो भने त्यसले अन्य धेरै राम्रा परिणामहरू ल्याउनेछन्। तर यदि बिहानै कोठाबाट बाहिरिँदा नै धेरै स्ट्रेस र स्ट्रगलका सोचहरू पाल्दै निस्कनुभयो भने तपाईँले सोचेभन्दा झनै धेरै तनाव र कठिनाई भोग्नुपर्नेछ। यदि तपाईँ साँच्चीकै खुसी र सुखी हुन चाहनुहुन्छ भने धन्यवाद र माफ पाऊँ भन्न कहिल्यै नबिर्सनुहोस्। सुखी मानिस मनकारी हुन्छन्। तिनले कम्तीमा धन्यवाद या माफ पाऊँ भन्न कन्जुस्याई गर्दैनन्। आजसम्म जसरी बाँच्नुभयो त्यो परिस्थितिलाई धन्यवाद भन्नुहोस्। जो जोसँग सङ्गत गर्नुभयो तिनलाई धन्यवाद भन्नुहोस्। आफ्नो जे जस्तो गल्ती भए तिनका लागि माफ पाऊँ भन्नुहोस् र बिर्सने कोसिस गर्नुहोस्। दिमागलाई केही सकारात्मक सोचले सजाउनुहोस्। प्रफुल्ल मन लिएर उठ्नुहोस्। आफैलाई प्रश्न गर्नुहोस्, मैले आज कसरी आनन्द भाव महसुस गर्न सक्छु? म आज कसरी ग्रो गर्न सक्छु? मैले आज कसरी मेरो वरिपरि आउने अरूलाई पनि खुसी प्रदान गर्न सक्छु? आफ्ना चक्षुहरू खोल्नुहोस्, मुहार हँसिलो राख्नुहोस्, आफूभित्रको स्ट्रेस र नोइजलाई बिर्सिदिनुहोस्। सम्झिनुहोस्, यो नयाँ दिन तपाईँका लागि नयाँ जीवन हो। यो नयाँ दिन तपाईँको जितका लागि हो। यो नयाँ दिन तपाईँको आनन्दका लागि हो, तपाईँको उत्सवका लागि हो, मनको उत्सव। यो नयाँ दिन एक खाली सफा र सुन्दर क्यानभास हो जसमा तपाईँले जे चाहनुहुन्छ नि त्यही कोर्न सक्नुहुन्छ। जुनसुकै किन नबनोस् चित्र, तपाईँ कलाकार हो। त्यसमा केही उमङ्गका रङहरू भर्नुहोस्, त्यसलाई कलात्मक जीवन दिनुहोस्। उठ्न साथ आफैलाई सोध्नुहोस्, मैले गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण काम के हो आजको? त्यसमै समर्पित हुनुहोस्। त्यससँग सम्बन्धित हरेक कोणलाई सकारात्मक ढङ्गले हेर्नुहोस्। त्यसमा आइपर्ने हरेक बाधा व्यवधानलाई आत्मसात गर्नुहोस्। बेलुका घर फर्केर काम गर्दा कति आनन्द आयो दिनभरि भन्ने मात्र सोच्नुहोस्। कति सफलता मिल्यो डायरीमा लेख्ने कोसिस गर्नुहोस्। अब एउटा कथासार। एक दिन हिँड्दै गर्दा एकजना व्यक्तिले एउटा अजङ्गको हात्ती खुट्टामा एउटा झिनो डोरीले बाँधिएर उभिरहेको देख्यो।
यो देखेर उसले अचम्म मान्यो र उभिएर हेरिरह्यो। नजिकै सोही हात्तीको प्रशिक्षक माउतेलाई देख्यो र सोध्यो, यो विशाल जनावर तपाईँको यो मसिनो डोरी चुडाएर किन जान नसकेको होला अघि? यसमा माउतेको उत्तर थियो, तपाईँले भन्नुभएको सही हो। यो अजङ्गको जनावरले जुनसुकै बेला पनि मेरो त्यो डोरी चुडाएर जान सक्थ्यो, तर त्यहाँ केही कारणहरू छन् जसका कारण हात्तीले यो डोरी चुडाएर हिँड्दैन। हेर्नुहोस्, यो हात्ती सानो र शक्तिहीन छँदा जुन डोरीमा यहाँ बाँधिएको हुन्थ्यो, आज पनि हामीले उसलाई बाँध्न त्यही स्थान र त्यही डोरी प्रयोग गरिरहेका छौँ। समयसँगै हात्ती हुर्कँदै गयो, ऊ ठुलो भयो, ऊ शक्तिशाली भयो, तर ऊ सधैँ सोही एउटा सोचको बन्धनमा पर्यो। त्यो सोच थियो, मैले यो डोरी कहिल्यै तोड्न सक्दिनँ, यो निकै बलियो छ। उसले सधैँ आफूलाई बाँध्न सो डोरी पर्याप्त भएको सोचेर कहिल्यै तोड्ने कोसिस नै गरेन। उसको दिमागमा सोही बाल्यकालमा बसेको एउटा सोच हावी भयो कि त्यो डोरी निकै बलियो छ। माउतेको यो उत्तरले ती मान्छे दङ्ग परे। हेर्नुहोस्, जसरी त्यो हात्ती आफ्नो स्वतन्त्र चालमा अवरोध गर्ने त्यो डोरी तोड्न आफू सधैँ असक्षम भएको सोच्दछ नि, हाम्रो जीवन पनि त्यही हात्तीको जस्तै भएको छ। हामीले मैले त्यो गर्न सक्दिनँ सधैँ एउटा झिनो विश्वास लिएर हिँडिरहेका छौँ। असक्षमता र असफलता सिकाइका दुई अभिन्न अङ्गहरू हुन्। यिनीहरूसँग डराएर हामीले कोसिस गर्न नै भने कहिल्यै त्याग्नु हुँदैन। के थाहा, एक कदम पर पो हाम्रो सुन्दर भविष्य लुकेको छ कि। रिमाइन्डरको यो अङ्क आजका लागि यति गर्दछु। फेरि भेटौँला। नमस्ते।